देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अलि उता।
लो ओ डिभिडी यहाँ खिच। हेलो ओ भाइ, यस्तो यहाँ खिच्नु छोड्यो, उता कता खिच्छ?
त्यो बेलाको अवस्था कल्पना गर्नुभयो भने अत्यन्त खुसी हुनुपर्ने अवस्था भएको छ। हुन त अहिले हेर्दाखेरि पनि हामीले चाहे जस्तो त्यति सफाइ नदेखिएको हुनसक्छ, तर तत्कालीन अवस्थामा जहाँसम्म चक्रपथ सरसफाइ अभियान सुरु भएको थिएन त्यो अवस्थामा चक्रपथको अवस्था हेर्दा अत्यन्त दर्दनाक थियो, अत्यन्त लज्जास्पद अवस्था थियो। अहिले कम्तीमा पनि देख्न हुने, हेर्न हुने, घुम्न हुने र गर्व गर्नु हुने लायकको भएको छ। र मलाई के विश्वास छ भने चक्रपथ सरसफाइ अभियानका अभियन्ताहरू बागमती अभियानमा पनि लाग्नु भएको छ र मलाई लाग्छ उहाँहरूको यो सक्रियताले, 56 हप्ताको सक्रियताले पहिलाभन्दा अलिक राम्रो गरेको मैले व्यक्तिगत रूपमा अनुभूति गरेको छु। र यो स्थानीय बासिन्दाहरूले उहाँहरूलाई सक्रियताको रूपमा हेरेर कसरी गर्नुभएको छ भन्ने सन्दर्भमा स्थानीय जनप्रतिनिधिहरूको पनि र स्थानीय वासीहरूको पनि सहयोग चाहिन्छ भन्ने मेरो विश्वास रहेको छ। र जहाँसम्म फोहोर गर्ने सन्दर्भमा डाक्टर राजु सरले भन्नुभएको छ, फोहोर मैला व्यवस्थापन ऐन 2068 छ, त्यसले स्थानीय तहको सरकारहरूलाई अधिकार दिएको छ र जथाभावी रूपमा फोहोर फाल्न नपाउने ठाउँमा फोहोर फालेको जानकारी आयो भने मुद्दा पनि चलाउन सक्नुहुन्छ र मुद्दा चलाउने र मुद्दा हेर्ने अधिकारी प्रमुख जिल्ला अधिकारी हो। र अहिलेसम्म त्यो कानुन त्यति धेरै प्रभावकारी भएको छैन, किनभने यहाँहरूलाई थाहा छ विगतमा स्थानीय सरकारको गठन भइसकेको थिएन, स्थानीय प्रतिनिधिहरू आइसक्नु भएको छैन। र अहिले हामी एउटा मिटिङ काठमाडौँ महानगरपालिकासँग बसेका छौँ। फोहोर मैला व्यवस्थापन ऐनले स्थानीय तहको सरकार अर्थात् काठमाडौँ महानगरपालिकालाई दिएको अधिकार प्रयोग उहाँहरूले गर्ने र उहाँहरूले नसकेको सन्दर्भमा नजिकको नेपाल प्रहरीबाट सहयोग गर्ने भन्ने भएको कारणले गर्दा मलाई लाग्छ पछिल्ला दिनमा सहरमा फोहोर अलिकति कम भएको हो कि भन्ने मैले अनुभूति गरेको छु। किनभने फोहोर मैला व्यवस्थापन ऐन छ हामीसँग, कार्यान्वयन गर्न सकेका छैनौँ। कार्यान्वयन गर्न नसकेका कारणले गर्दा हामी धेरै यो कानुन उल्लङ्घन गर्ने प्रवृत्ति बढेको हो। र यहाँहरूलाई कतिको अनुभव भएको छ, विगत 2-3 महिना अगाडिदेखि नेपालमा कानुन कार्यान्वयनको लहर चलेको छ। अब मलाई लाग्छ फोहोर मैला व्यवस्थापन ऐनले पनि कार्यरूप लिन्छ। कार्यान्वयन गर्नलाई कानुनको अभाव छैन, खालि कार्यान्वयन।
छ। साथीहरू, उहाँको शरीर हाम्रो जस्तो सबल छैन, तर मन चाहिँ हाम्रो भन्दा धेरै उत्साहवर्धक छ, जोसले भरिएको छ। अहिले यति धेरै अभियान चलाउँदा पनि पर पर ओछ्यानबाटै सुतेर सुनिरहनेहरूलाई उहाँहरूले जगाउन आउनु भएको छ सन्देश दिन, सिठी फुक्दै। र हामीले उहाँ दिव्याङ्ग साथीहरूलाई।
यता नआऊ है, यता न। अलि उता। लो गयो। ओ डिभिडी यहाँ खिच। हेलो ओ भाइ, यस्तो यहाँ खिच्नु छोड्यो, उता कता खिच्यो?
अस्ति यो भर्काएर नछोडे आज यो पनि भर्कियो, यो पनि भर्कियो। यो भर्काएर आगो लगाइदियो भएर आज सामान लान्छु भनेर आज बिहानै भर्कायो, हिजो बेलुकासम्म भर्कायो। बाटो हेर यसो हेऱ्यो।
फोटो पनि खिच्दै गर्ने, फोहोरहरू पनि उठाउँदै गर्ने है भाइ बहिनीहरू। यहाँको टिम लिडर को छ? यो अहिले एसएलसी प्रिन्सेसको टिम लिडर को हुनुहुन्छ? बहिनीहरूमा को हुनुहुन्छ? सबै लिडर।